आज ड्राई पिकनिक आएको, यति धेरै खायो। सो हेलो गाइज, आज चाहिँ हामी ड्राई पिकनिकको लागि निस्किँदैछौँ र हामी अहिले बस पर्खिँदैछौँ होइन। र आधी घन्टा जति पर्खिसकेपछि बल्ल बल्ल बस आयो र बाटोमा जाम रहेछ। बल्ल बल्ल हामी बसबाट ओर्लिसक्यौँ र अब चाहिँ घाममा लखर लखर पर्दै झोला बोक्दै हामी चाहिँ लाग्दैछौँ। यहाँबाट चाहिँ 10-15 मिनट जति फेरि हिँडेर जानुपर्ने हुन्छ र घाम धेरै नै लागिरहेको छ बाटोमा। यस्तो ठाउँहरू पनि आयो, बाटो बनाउँदो रहेछ होइन। र हिँड्दा हिँड्दै बाटोमा चाहिँ परेवाहरू रहेछ र परेवालाई पनि मैले खिच्न भ्याएँ होइन। अनि अब चाहिँ हामी पुग्ने बेला भइसक्यो भन्दा भन्दै हामी चाहिँ बल्ल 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 हामी चाहिँ घाममा हिँड्दा हिँड्दै पुगि पनि सक्यौँ होइन। अब चाहिँ हामी यता बस्ने ठाउँ खोज्दैछौँ। चारैतिर बस्ने मान्छेहरू अरू बसिरहनु भएको रहेछ होइन। त्यही भएर चाहिँ हामी चाहिँ अब यतातिर बसौँ भनेर सल्लाह भएर यहाँ चाहिँ बस्न लागेको छौँ। सुरुमा चाहिँ हामी केक काट्नेछौँ। आज चाहिँ हाम्रो ब्रदरको बर्थडे रहेछ, तर बर्थडे चाहिँ अस्ति, आज केक काट्दैछौँ। To you, happy birthday to you,
Happy birthday dear Buddha, happy birthday
to you. र हामीले चाहिँ केक काटी पनि सक्यौँ र अनि हामी चाहिँ अब अरू खानेकुरातिर लाग्नेछौँ होइन। सुरुमा चाहिँ हाम्रो आउँछ चटपटे। अब चटपटेबाट सुरु गरौँ होइन। चटपटे मेरो पनि आइसक्यौँ र सबैजना चटपटे खानातिर लाग्दैछौँ। अब चाहिँ हाम्रो अरू खाजाहरूको चाहिँ पालो आउँछ। चटपटे भ्याइसक्यो मैले होइन। हामी यसरी खाँदै खाँदै पेट टन्न भइसक्यौँ होइन। अनि खाएर अझै खानेकुराहरू बाँकी नै छ। म चाहिँ टन्न भएर यहाँ रुखमा अडेस लगाएर बसिरहेको छौँ र अब चाहिँ हामी सामानहरूलाई राखेर चाहिँ अब चाहिँ हामी फोटो खिच्नतिर लाग्दैछौँ र सबै फोटो भिडियो बनाउनुतिर व्यस्त छ होइन। अनि म पनि हल्का फुल्का ब्लग बनाउँदैछु र अनि हाम्रो बाँकी भएको खानेकुराहरू चाहिँ फेरि खाँदैछौँ र आजको लागि चाहिँ भिडियो यति नै भयो। Bye all.